नमस्कार, केन्द्रबिन्दु हाइलाइट्समा स्वागत छ। कतारका राजा Sheikh Tamim bin Hamad Al Thani पहिलोपटक दुई दिने राजकीय भ्रमणको लागि नेपाल आइपुगेका छन्। उनको स्वागतका लागि राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री प्रचण्ड त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै पुगेका थिए। उनको सम्मानमा नेपाली सेनाले 21 तोपको सलामी दिएको छ। खाडी राष्ट्रहरूबाट नेपालमा भएको यो हालसम्मै सबैभन्दा उच्च स्तरको भ्रमण हो। परराष्ट्र मन्त्रालयका अनुसार कतारी राजा शेखको राष्ट्रपति पौडेलसँग शीतल निवासमा भेटवार्ता पश्चात उनको सम्मानमा राष्ट्रपतिद्वारा राजकीय भोजको आयोजना गरिएको छ। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कतारी अमीर नेतृत्वको प्रतिनिधि मण्डलबीच बुधबार द्विपक्षीय वार्ता हुनेछ। त्यसपछि उनीहरूको उपस्थितिमा द्विपक्षीय सम्झौता र समझदारी पत्रमा हस्ताक्षर हुनेछ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले इलाम 2मा आयोजित चुनावी सभामा बोल्दै सहकारी ठग्नेहरूको सम्पत्ति जफत गरेर बचतकर्तालाई तिर्ने कानुनी तयारी भइरहेको बताएका छन्। साथै सहकारी पीडितहरूलाई न्याय नदिलाएसम्म आफूले राजनीतिबाट विश्राम नलिने उनले पनि घोषणा गरे। यस विषयमा प्रधानमन्त्रीलाई समेत जानकारी गराएर आफूले काम थालेको उनको भनाइ छ। रासोपाका सभापति समेत रहेका लामिछानेले आफ्नो पार्टीका उम्मेद्वार विरुद्ध भाडाका मान्छेहरूले अफवाह फैलाएको पनि आरोप लगाएका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाकी संस्थापक अध्यक्ष एवं पूर्व मन्त्री रञ्जिता श्रेष्ठले रेशम चौधरी पार्टीको साधारण सदस्य समेत बन्न नसक्ने जिकिर गरेकी छन्। आफू विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दामा लिखित जवाब पेश गर्दै श्रेष्ठले पार्टीको विधानमा नैतिक पतन देखिने अभियोगमा दोषी ठहर भएको व्यक्ति पार्टीको सदस्य हुन नसक्ने व्यवस्था रहेको भन्दै रेशम चौधरीलाई पनि नागरिक उन्मुक्ति पार्टीको सदस्य बन्ने सुविधा नभएको दावी गरेकी छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लगानी सम्मेलनलाई सफल तुल्याउनका लागि इच्छा सूची प्रस्तुत गर्ने भन्दा पनि ठोस र व्यावहारिक परियोजना प्रस्तुत गर्नुपर्ने बताएका छन्।
Warm services to delight your senses, taking hospitality to newer heights. Nepal Airlines.
मंगलबार लगानी बोर्डसँगको छलफलमा उनले भने, सम्मेलन अघि ऐन संशोधन गरेका छौँ, त्यसले लगानी बढाउन मद्दत गर्नेछ। त्यसैले पनि ठोस र व्यावहारिक योजनाहरू दिनुपर्छ। नयाँ सन्देश दिने गरी सम्मेलन गरौँ। केही राम्रो गर्न खोज्दा अप्ठ्यारा आए पनि त्यस्ता परिस्थितिलाई राजनीतिक नेतृत्वले तोड्न सक्नुपर्ने उनको भनाइ छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले फिल्म नमेटिने घाउमा सुटिङ सुरु गरेका छन्। मंगलबार एमाले पार्टी कार्यालय च्यासलमा उनले फिल्मको सुटिङ सुरु गरेका हुन्। फिल्ममा उनको प्रधानमन्त्रीको भूमिका रहेको छ। फिल्म नमेटिने घाउ एसिड सर्भाइभर मुस्कान खातुनको जीवनकथामा बन्न लागेको हो। फिल्ममा अभिनेता रमित ढुङ्गाना रहेका छन्। काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयको सौन्दर्यकरण तथा विद्यार्थीलाई शिक्षण सिकाइप्रति थप उत्प्रेरित गर्न स्वयंसेवक परिचालन गरेको छ। सामुदायिक विद्यालयमा सरसफाई, हरियाली, कलात्मक र आकर्षक वातावरण बनाउनका साथै विद्यार्थीलाई शिक्षण सिकाइप्रति थप उत्प्रेरित गर्ने उद्देश्यले स्वयंसेवक परिचालन गरिएको महानगर शिक्षा विभागले जनाएको छ। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादव जनसङ्ख्या सम्बन्धी सम्मेलनमा भाग लिन अमेरिका जाने भएका छन्। जनसङ्ख्या विकास सम्बन्धी 30औं अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन 27 अप्रेल 16 वैशाखमा मन्त्री यादव सहितको टोली अमेरिका जान लागेको मन्त्रालयले जनाएको छ। सम्मेलनमा जनसङ्ख्या विकास सम्बन्धी नेपालको धारणा प्रस्तुत हुने र 3 मेसम्मको कार्यक्रम सकेर स्वदेश फर्किने कार्यतालिका रहेको जनाइएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले अहिले नेपालमा पढे लेखेकाहरूले देश बिगारे भन्ने भाष्य निर्माण भएकोले पढ्ने संस्कृतिको विकास हुन नसकेको टिप्पणी गरेका छन्। अहिले किन पढ्नु पर्यो भन्ने खालको भाष्य पैदा भइरहेको छ, तर त्यो गलत हो। उनले एक सार्वजनिक कार्यक्रममा भने, पढ्नु एकदमै आवश्यक छ। अहिले विभिन्न किताबमा आधारित फिल्म बनाउने चलन आएको छ। पहिले गाउँघरमा पढे लेखेका मान्छे भेटिँदा सम्मान हुन्थ्यो, तर अहिले त आक्रोश पोखिने उनको भनाइ छ। जनकपुर धामको रामानन्द चोकस्थित होटल हलिडे एन्ड गेस्ट हाउसमा महिला र एक युवक झुन्डिएको अवस्थामा मृत भेटिएका छन्। प्रहरीका अनुसार महिला विवाहित हुन् भने युवक अविवाहित। मृतकहरूमा लोहारपट्टि नगरपालिका 4 महोत्तरीकी 25 वर्षीय प्रियङ्का कापर र पिपरा गाउँपालिका 3 महोत्तरी 31 वर्षीय हितेन्द्र पासवान छन्। युवकसँग ती महिलाको विवाहेत्तर सम्बन्ध हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
नेपाल भ्रमणमा आएका कतारका राजा शेख तमिम बिन हमाद अल थानीलाई नेपालले दुईवटा हात्ती उपहार दिने भएको छ। इतिहासमा पहिलोपटक नेपाल आएका राजा थानीलाई चितवनमा रहेको रुद्रकली र खगेन्द्र प्रसाद नाम गरेका हात्ती उपहार स्वरूप दिन लागि हो। दुवै हात्ती तालिम प्राप्त हुन्। उपहार दिने हात्तीको स्वास्थ्य परीक्षण गर्दा कुनै समस्या नरहेको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। पूर्वी नेपालका चिया उद्योगीहरूले मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर समस्या समाधानका लागि पहल गर्न माग गरेका छन्। भारतीय व्यवसायीले अनिवार्य परीक्षणको बहानामा नेपाली चियामाथि पुनः अवरोध सिर्जना गरेपछि नेपाली उद्योगी व्यवसायी मारमा परेको उनीहरूको भनाइ छ। भारतीय चिया परीक्षण बिना तेस्रो देश निर्यात हुँदैन अनि बिना परीक्षण नेपाली चियालाई किन निर्वाध प्रवेश दिएको भनेर विरोध गरेपछि भारतीय प्रशासनले नेपाली चियामा अवरोध गरेको व्यवसायीहरूको भनाइ छ। हिरासतमा रहेका भारतको दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले डाक्टरसँग परामर्श लिन नपाउने भएका छन्। दिल्लीको राउज एभिन्यू अदालतले उनको याचिका खारेज गर्दै डाक्टरको परामर्श लिन नसक्ने बताएको हो। अदालतले एम्स अस्पताललाई केजरीवालको मधुमेहको उपचारको लागि इन्सुलिन आवश्यक रहेको वा नरहेको यकिन गर्न मेडिकल बोर्ड गठन गर्न निर्देशन दिएको छ। साथै अदालतले एम्स अस्पताललाई उनका अन्य स्वास्थ्य समस्या पत्ता लगाउन समेत निर्देशन दिएको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। मलेसियाको सुपर वुमन्स कप खेल्ने 6 नेपाली राष्ट्रिय महिला क्रिकेट खेलाडी त्यसतर्फ प्रस्थान गरेका छन्। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टोलीकी कप्तान इन्दु वर्मासहित पूर्व कप्तान रुबिना छेत्री, सीता राणा मगर, पूजा महतो, कविता कुँवर र अस्मिना कर्मचार्यलाई विदाई गरेको थियो। मलेसिया क्रिकेट संघका अनुसार यो प्रतियोगिता बुधबारदेखि मे 5 सम्म आयोजना हुनेछ। हस्त केन्द्रबिन्दु हाइलाइट्स आजलाई यति नै। नमस्ते।